नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। उदयपुरमा कार दुर्घटना हुँदा 5 जनाको मृत्यु। गुल्मीको सिमीचौरमा 8 क्विन्टल गाँजा नष्ट। कोरोना महामारीमा जसपाको खेलाइची। कोरोनाको भ्याक्सिन उत्पादनमा छिमेकीसँग सहकार्य गर्दै भारत। अन्तिम ओभरमा 17 रन आवश्यक र पटेलको 3 छक्का। चेन्नईमाथि दिल्लीको रोमाञ्चक जित। अब समाचार विस्तारमा। प्रहरीले पर्साको वीरगञ्जबाट 23 किलो भन्दा सुन बरामद गरेको छ। केही दिन अघि निगरानी गरिरहेको प्रहरीले वीरगञ्ज महानगरपालिका 5 रेशमकोठी स्थित गणेश अपार्टमेन्टमा छापा मारेको थियो। त्यस क्रममा प्रहरीले 1 केजीका 13वटा बिस्कुट, मझौला बिस्कुट 46 थान, 8 केजी 576 ग्राम र सानो बिस्कुट 100 ग्रामका 10 थान 1 केजी बरामद भएको छ। सुनका गरगहना पनि बरामद भएको छ, जसको तौल 681 ग्राम छ। सबै गरेर 23 किलो भन्दा बढी सुन बरामद भएको पर्सा प्रहरी प्रमुख गङ्गा पन्तले जानकारी दिइन्। यस्तै 2 केजी 262 ग्राम बराबरका चाँदीका गरगहना तथा भाँडाकुँडा समेत बरामद भएको छ। पन्तका अनुसार यो सुनका मालिक आउने सूचनाका आधारमा प्रहरी राति समेत त्यहाँ बसेको थियो, तर नआएपछि स्थानीय भद्र भलादीको रोबरमा अपार्टमेन्टको फ्ल्याट नम्बर 303 खोलेर खानतलासी गर्दा सुन र चाँदी बरामद भएको हो। यो फ्ल्याट अशोक सिन्हाको भनिएको छ र यसबारे अनुसन्धान भइरहेको पन्तले जानकारी दिइन्। पर्सा टेलिभिजन नेटवर्क प्रालीद्वारा वीरगञ्जबाट प्रसारण सुरु भएको एक वर्ष पुरा गरी दोस्रो वर्षमा प्रवेश गरेको छ। कोरोना भाइरसको संक्रमण फैलिने क्रम जारी भएकाले साधारण कार्यक्रम गरी आफ्नै कर्मचारीहरूको सहभागितामा साधारण कार्यक्रमको आयोजित गरी वार्षिक उत्सव मनाइएको थियो। माइटिभीका अध्यक्ष शैलेश कुशवाहा र प्रधान सम्पादक सरोज खड्काले केक काटेर वार्षिकोत्सव उद्घाटन गर्नुभएको थियो। यो अवसरमा माइटिभीका कार्यरत समिति कर्मचारीहरूको सहभागिता रहेको थियो। टेलिभिजनका अध्यक्ष शैलेश कुशवाहाले टेलिभिजनलाई सहयोग गर्ने महानुभाव, विज्ञापनदाता, दर्शक तथा कर्मचारीहरूलाई धन्यवाद दिँदै आउनु हुँदै दिनमा पनि यस्तै सहयोग मिल्ने आशा र विश्वास व्यक्त गर्नुभएको थियो। यसपालि कोरोना भाइरसको महामारीका कारण पूर्व राजा ज्ञानेन्द्र शाह, राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वसाधारणलाई टीका नलगाइदिने भएका छन्। राजाका सहयोगी फणिराज पाठकका अनुसार यस वर्ष कोरोना भाइरसका कारण पूर्व राजा ज्ञानेन्द्रले शालीन र सादगी रूपमा दशैं मनाउने तयारी गरेका छन्। जस अनुसार विजया दशमीको दिन सर्वसाधारणलाई टीका नलगाउने र अष्टमीको दिन शक्तिपीठमा पनि नजाने निर्णय गरेका छन्। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना भाइरसका कारण सर्वसाधारणलाई टीका नलगाउने तयारी गरेको शीतल निवासले जनाएको छ। राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारीले कोरोना भाइरसका कारण राष्ट्रपतिले सर्वसाधारणलाई टीका लगाउने बारे अन्यल रहेको बताए। वर्तमान अवस्थालाई हेर्दा टीका लगाउनु चुनौतीपूर्ण देखिएको छ। अधिकारीले भने, टीकाको केही दिन औपचारिक रूपमा सूचना जारी गरी यसको जानकारी दिने तयारीमा छौँ, तर टीका लगाउने सम्भावना कम छ। त्यस्तै प्रधानमन्त्री निवास बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस वर्ष सर्वसाधारणलाई टीका नलगाइदिने तयारी गरेका छन्। कोरोना भाइरसका कारण सामाजिक दूरी कायम गर्नुपर्ने भएकोले यो वर्ष सर्वसाधारणलाई टीका लगाउने तयारी रहेको बालुवाटार स्रोतले जनाएको छ। एक महिना अघि भदौ 26 सम्पन्न स्थायी कमिटी बैठकको निर्णय अनुसार शुक्रबारसम्म सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका पार्टी एकता बाँकी काम टुङ्ग्याउनु पर्ने थियो। समय तोकेरै पार्टी एकता प्रक्रिया टुङ्ग्याउने बारे तेस्रो पटक दिएको म्यान्डेट ओली प्रचण्डबाट फेरि उल्लङ्घन भएको छ। मन्त्री परिषद पुनर्गठन गरिएको दिनदेखि नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच संवाद रोकिएको छ। शुक्रबार प्रधानमन्त्री ओली प्रहरी दिवसको उत्सवमा सहभागी भए भने प्रचण्ड चाहिँ कर्णाली प्रदेशका नेताहरूसँग संवादमा बसे। तर पार्टी एकताको टुङ्गो लगाउने म्याद सकिने दिन यसबारे अध्यक्षद्वयबीच कुनै छलफल भएन।
अध्यक्षद्वयको संवाद रोकिनुमा एकता प्रक्रिया टुङ्ग्याउने बारे मस्यौदा तयार पारिरहेका विष्णु पौडेल अर्थमन्त्री हुनु पनि एक कारण भएको बताइन्छ। मन्त्री भएपछि महासचिव पौडेलले अब पार्टीको काममा धेरै समय दिन सक्ने अवस्था छैन। उत्कर्षमा पुगेको पार्टी विवाद हल गर्दै आगामी चैत अन्तिम साता एकताको महाधिवेशन गर्ने निर्णय महासचिवको सत्तारोहणले गर्दा पनि प्रभावित हुने देखिएको छ। सब डिभिजन वन कार्यालय मुर्गिया रूपन्देहीका वनरक्षक 12,000 रुपैयाँ घुस लिएको आरोपमा पक्राउ परेका छन्। काठ ओसार पसारमा सहजीकरण गरिदिए बापत सेवाग्राहीसँग 12,000 रुपैयाँ घुस लिएको आरोपमा वनरक्षक प्रेमचन्द्र विक अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलको टोलीबाट पक्राउ परेका हुन्। सेवाग्राहीसँगबाट घुस रकम लिइसकेको अवस्थामा विकलाई सैनामैना नगरपालिका 6 कैलनी चोक रूपन्देहीबाट रङ्गेहात नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको अख्तियार कार्यालय बुटवलका प्रवक्ता सुरेश भूषालले बताए। राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत एकजना उप अनुसन्धान निर्देशक एसपीको कोरोना भाइरसका कारण मृत्यु भएको छ। रक्तचापसँगै अन्य विभिन्न रोगका कारण 3 वर्षदेखि औषधि सेवन गरिरहेका उनको मृत्यु भएको हो। गुप्तचर स्रोतका अनुसार कोभिड-19 पोजिटिभ देखिएपछि उनी बागमती प्रदेशस्थित आफ्नो कार्यालयमा सेल्फ आइसोलेसनमा बसेका थिए। हालै उनको श्वास प्रश्वासमा पनि समस्या देखिएको थियो। स्रोतका अनुसार हालसम्म राष्ट्रिय अनुसन्धान विभागमा 70 जना कर्मचारीमा संक्रमण देखिसकेको छ। तीमध्ये 40 जना निको भइसकेका छन्। संक्रमितमध्ये अधिकांश सीमा क्षेत्रमा कार्यरत व्यक्ति छन्। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले भारतीय सेना प्रमुखको आसन्न नेपाल भ्रमणले दुई देशको सम्बन्धमा आएको चिसोपन हट्ने विश्वास व्यक्त गरेका छन्। उनले भारत सन् 1950 को सन्धि संशोधन गर्न तयार हुनुपर्ने पनि बताएका छन्। भारतीय सेना प्रमुख एमएम नारभाने आगामी नोभेम्बरको पहिलो साता नेपाल भ्रमणमा आउने तय भएको छ। भारतीय पत्रिका the economic times एक लेख लेख्दै राजदूत रेले यो भ्रमण द्विपक्षीय सम्बन्धमा स्वागतयोग्य विकासक्रम भनेका छन्। उनले भनेका छन्, नेपालका प्रधानमन्त्री केपी ओलीले हालै मन्त्रीमण्डल पुनर्गठन गरेर ईश्वर पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवारीबाट हटाएका छन्। पोखरेलले हाम्रो सेना प्रमुखले नेपालले कसैको इसारामा सो कदम चालेको भनी दिएको अभिव्यक्तिको कडा विरोध गरेका थिए। उनले नेपालको सेना प्रमुखले भने बुद्धिमत्तापूर्वक यस विषयमा केही पनि नबोलेको समेत उल्लेख गरेका छन्। उनले अगाडि भनेका छन्, भारतीय सेना प्रमुखको भ्रमणले दुई देशबीचको सेनाको सम्बन्धलाई सुदृढ बनाउने अवसर प्रदान गर्छ, जुन द्विपक्षीय सम्बन्धको आधारस्तम्भ हो। उनले सीमा विवाद सुरु भएपछि दुई देशमा हुन लागेको यो उच्च तहको भ्रमण भएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सरकारले आफ्नो भूमि समेत दावी गर्न नसकेको बताएका छन्। हुम्लामा नेपाली भूमि चीनले अतिक्रमण गरेको बारे बुझ्न गएको सरकारी टोली नपुग्दै परराष्ट्र मन्त्री समेत रहेका सरकारका प्रवक्ता प्रदीप गेवालीले भूमि मिचिएकै छैन भनेर अपरिपक्व अभिव्यक्ति दिएको बताए। नागार्जुन नगरपालिकाले शिवटारमा निर्माण गरेको ओपन फिटनेस पार्कको शनिबार उद्घाटन गर्दै उनले भने, आफ्नो राष्ट्रको भूभाग संरक्षण गर्दै सरकारले सुरक्षा दिन सक्ने कि नसक्ने जस्तो भान जनतालाई भइरहेको छ, यो दुर्भाग्य हो। पूर्व उपप्रधानमन्त्री समेत रहेका नेता सिंहले सरकारको परराष्ट्र नीति असन्तुलित देखिएको बताए। अहिले ठूला ठूला भ्रष्टाचार काण्ड भएको भन्दै उनले त्यसको निष्पक्ष छानबिनको माग गरे। जतिसुकै ठूलो नेता भए पनि भ्रष्टाचारमा संलग्न भए उन्मुक्ति दिन नहुने उनले बताए। कार्यक्रममा नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेतले शिवटाचारले प्रजातन्त्र स्थापनाका लागि कलङ्कीको मोर्चामा सङ्घर्ष गर्दै बलिदान दिएको स्मरण गर्दै यो ठाउँमा नमुना विकास गर्ने बताए। शनिबारदेखि नेपालीहरूको महान चाड दशैं सुरु भएको छ। तर कोरोना भाइरसका कारण यसपटक विगत झैं मठ मन्दिरमा श्रद्धालु भक्तजनको उत्साहपूर्ण उपस्थिति देखिएको छैन। जिल्ला प्रशासन कार्यालय मोरङले नियमित पूजापाठ बाहेक मानिस भेला जम्मा हुने गरी उत्सव, भजन, कीर्तन, बलि लगायतका कार्य नगराउन अनुरोध गरेको छ।
दशैंको पहिलो दिन घटस्थापनामा प्रदेश राजधानी विराटनगर तथा मोरङका मन्दिर तथा शक्तिपीठहरू सुनसान देखिएका छन्। चाडपर्वमा संक्रमण थप बढ्न सक्ने भएकाले मानिसहरू जम्मा हुने गरेका उत्सव लगायतका कार्यक्रम नगर्न निर्देशन जारी गरिएको सहायक प्रमुख जिल्ला अधिकारी एवं सूचना अधिकारी मुकेश कुमार केसरीले जानकारी दिए। प्रशासनको निर्देशन अनुसार पुजारीलाई नित्य कर्म गर्न बाहेक मन्दिरमा अन्य व्यक्तिको प्रवेश पूर्णतया बन्द गरिएको छ। चीनले नेपालको भूमि नमिचेको र हुम्लासँग सीमा जोडिएको आफ्नै भूभागमा भवन निर्माण गरिएको दावी गरेको छ। नयाँ निर्माण गरिएको गाउँ बुराङ काउन्टीको अलीमा रहेको चिनिया अधिकारीले दावी गरेका छन्। सो चीन क्षेत्रको स्वायत्त क्षेत्र तिब्बतमा पर्ने बुराङ काउन्टीका अधिकारीले चिनिया पत्रिका ग्लोबल टाइम्ससँग अन्तर्वार्तामा उल्लेख गरेका हुन्। बुराङका परराष्ट्र सम्बन्ध निर्देशक बाकीले गएको मे महिनामा भवनहरू निर्माण गर्नुभन्दा पहिले सेनाका अधिकारी, स्थानीय नापी अधिकारी र सर्वेक्षण अधिकारीले विस्तृत रूपमा अध्ययन तथा सर्वेक्षण गरेको बताएका छन्। सो सर्वेक्षणबाट चिनिया क्षेत्र नै रहेको पुष्टि भएपछि मात्रै भवन बनाइएको दावी उनले गरेका छन्। बराङका परराष्ट्र सम्बन्ध निर्देशक भनेका छन्, निर्माण भएको भवन पूर्ण रूपमा चीनको भूभागभित्र पर्छ। सबैभन्दा नजिकको भवन दुई देशको सीमाभन्दा 1 किलोमिटर टाढा रहेको छ। सो नयाँ गाउँ निर्माणको काम अन्तिम चरणमा पुगेको पनि उनले बताएका छन्। नेपाली पक्षबाट सीमा यकिनमा केही कमजोरी भएको हुन सक्ने चिनिया पक्षको दावी छ। नेपाली भूमिमा चीनले भवन बनाएको दावी सहितको खबर बाहिरिएपछि चीनले सर्वेक्षण गरेको हो। नेपाल सरकारले चीनबाट भूमि नमिचिएको बताए पनि हुम्लाका स्थानीय बासिन्दाले चीनले भवन बनाएको क्षेत्र नेपालकै रहेको बताउँदै आएका छन्। हारेको रकमको विवाद सामाजिक सञ्जाल हुँदै प्रहरीसम्म पुगेपछि इन्डियन प्रिमियर लिग आइपिएलको सट्टेबाजीमा संलग्न अर्को गिरोहको खुलासा भएको छ। प्रहरीका अनुसार लहरो तान्दा पहरो गर्जे जस्तै भइरहेको छ। आइपिएलको अनलाइन सट्टेबाजीमा संलग्न भएको आरोपमा पक्राउ परेका विराटनगरका 3 जना जिल्ला प्रहरी कार्यालयमा पटक पटक हारेको रकम बल जफ्ती असुल्न खोजिएपछि विराटनगरमा सट्टेबाजी खेल्ने र खेलाउने अर्को समूह पत्ता लागेको मोरङका प्रहरी एसपी सन्तोष खड्काले बताए। सुरुमा सामान्य लेनदेन विवाद लागे पनि अनुसन्धान अगाडि बढाउँदै जाँदा सट्टेबाजीको ठुलै समूहको पोल खुलेको उनले बताए। यसको धेरै सञ्जाल छ, जसको बारेमा अहिले नै म पुरा विवरण दिन सक्ने अवस्थामा छैन, उनले भने। यसमा धेरै मान्छे तातिन्छन्। अनुसन्धान पुरा भएपछि यसमा को को पक्राउ पर्छन् हेर्दै जाउँ। विराटनगरको पिपरावासी युवा नेता रोनाल्ड कडेलको समूहले आइपिएलको सट्टेबाजीमा हारेको झन्डै 15 लाख मध्ये 8 लाख रुपैयाँ असुल्न पिन्टु भन्ने सञ्जय सिंघललाई धम्क्याएको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय पर्साको शक्तिपीठहरूमा भिडभाड लाग्न नदिन निषेधाज्ञा जारी गरेको छ। नवरात्र सुरु भए लगत्तै दुर्गा तथा भगवती मन्दिरहरूमा दर्शनार्थी भक्तजनहरूले भिड लाग्ने गरेपछि कोरोना भाइरसको संक्रमण फैलन सक्ने जोखिमलाई मध्यनजर गर्दै वीरगञ्जको गहवामाई बिर्तामाई, नगुवाको भुटनदेवी माई र विन्ध्यवासिनी माई मन्दिरमा निषेधाज्ञा जारी गरिएको पर्साका प्रमुख जिल्ला अधिकारी आसमान तामाङले जानकारी दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 3167 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,29,304 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार 1800 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 89,840 पुगेको छ। पछिल्लो 24 घण्टामा 15,438 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 38,737 रहेको छ भने 4,715 जना क्वारेन्टाइनमा छन्। पछिल्लो 24 घण्टामा थप 12 जनाको कोरोनाबाट मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 727 पुगेको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री वैजनाथ चौधरीलाई कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्री चौधरीले सामाजिक सञ्जाल फेसबुक मार्फत आफूलाई कोरोना संक्रमण भएको सार्वजनिक गरेका छन्। मन्त्री चौधरीसँगै उनकी श्रीमती द्रौपदी चौधरी पिएसओ सुन्दर बुढाथोकी, चालक यमबहादुर थापा र भान्से पार्वती केवटलाई पनि कोरोना संक्रमण देखिएको मन्त्री चौधरीले जनाएका छन्। संक्रमण देखिएपछि आफू सरकारी निवासमै आइसोलेसनमा रहेको र रुघा बाहेक अन्य स्वास्थ्य समस्या नरहेको मन्त्री चौधरीले जनाएका छन्। अन्य 4 जनालाई नदेखिएको मन्त्री चौधरीले बताए। मन्त्री चौधरीले आफूसँग सम्पर्कमा आएका सबैजनालाई सजगता अपनाउन आग्रह समेत गरेका छन्। यसअघि प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी, सभामुख पूर्णबहादुर घरती, उपसभामुख कृष्ण चौधरी सहित प्रदेश सभा सचिवालयका कर्मचारी, मर्यादा पालक र सुरक्षाकर्मी सहित 35 जनामा पनि कोरोना संक्रमण भएको थियो। यस्तै लेखा समिति सभापति डिल्ली चौधरी र अर्थ उद्योग तथा विकास समिति सभापति दधिराम न्यौपानेमा पनि कोरोना संक्रमण भएको थियो। प्रत्येक वर्ष असोज शुक्ल प्रतिपदादेखि सुरु हुने वडा दशैं आजदेखि सुरु भएको छ। असोज शुक्ल पूर्णिमासम्म 15 दिन दुर्गा पक्षमा धुमधामका साथ मनाइने वडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी देवी मानिने दुर्गाको आह्वान गरी पूजारम्भ हुन्छ। नवरात्रको पहिलो दिन आज बिहानै नित्यकर्म समाप्त गरी नजिकैको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ रोपिन्छ। यव अङ्गुर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज रोपण गरी दुर्गालाई चढाएर विजया दशमीको टीका प्रसादसित समृद्धिको प्रतीक पहिलो जमरा ग्रहण गरिन्छ। जमरा राख्ने कार्यमा जौबाहेक अरू अन्न रोप्ने शास्त्रीय विधि नभएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताए। कुल परम्परा अनुसार कसैले अन्य अन्न पनि जौसितै रोप्ने गरेका छन्। जमरालाई आयुर्वेदिक औषधिका रूपमा समेत प्रयोग गरिन्छ। विधिपूर्वक घट अर्थात् घडा राखी त्यसमाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने आजको दिन स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजयादशमीका दिनमा देवीको प्रसाद ग्रहण गरिन्छ। घटस्थापनाको साइत आज बिहान 11:46 बजे रहेको समितिले जनाएको छ। आज दिनभर चित्रा नक्षत्र परेकाले शास्त्रीय वचनअनुसार मध्याह्नकालमा अभिजित मुहुर्तको साइत घटस्थापनाका लागि दिएको अध्यक्ष गौतमले बताए। दुर्गाका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा आराधना गरिन्छ। महाकाली शक्ति, महालक्ष्मी धनधान्य र ऐश्वर्य तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकका रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा छ। यस पक्षको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौँ दिन स्कन्दमाता, छैटौँ दिन कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। दुर्गाका यी नौ रूपलाई नौ दुर्गा पनि भन्ने गरिन्छ। यस अवसरमा नक्साल भगवती, शोभा भगवती, नाला भगवती, पञ्चालोक भगवती लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड समेत लाग्ने गरेका यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण सबैजसो मन्दिर बन्द छन्। शक्तिपीठमा नित्य पूजा भने गरिने जनाएको छ। सिद्धिचरण लोकमार्ग अन्तर्गत उदयपुरको कटारी नगरपालिका 14 भदौरेमा गाडी दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा 3 जना घाइते भएका छन्। घाइतेहरूको अवस्था गम्भीर छ। भैरहवाबाट ओखलढुङ्गातर्फ जाँदै गरेको बा 20 च 7171 नम्बरको स्कर्पियो कार शनिबार राति 11:55 दुर्घटनामा परेको प्रदेश ट्राफिक प्रहरी प्रमुख एसपी सञ्जीव शर्मा दासले जानकारी दिए। गाडी सडकबाट करिब 900 मिटर तल खसेको छ। दुर्घटनामा मृत्यु भएका मध्ये 2 जनाको पहिचान खुलेको छ। दुर्घटनामा परेर ओखलढुङ्गा माने भन्ज्याङ 9 का 30 वर्षीय रामकुमार सार्की र 26 वर्षीय कर्णबहादुर सार्कीको घटनास्थलमै मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। मृतक अन्य 3 जनाको पहिचान हुन बाँकी छ। दुर्घटनामा मृत्यु भएका मध्ये अन्दाजी 30-32 वर्षका पुरुष, 30-35 वर्षका पुरुष र अर्की 30-35 वर्षकी महिलाको पहिचान खुलेको छैन। पहिचान नखुलेका तिनै जनाको घटनास्थलमै ज्यान गएको छ। ट्राफिक प्रहरी उपरीक्षक दासका अनुसार ब्रेक फेल भएर स्कर्पियो दुर्घटना भएको हुन सक्ने आशंका गरिएको छ। दुर्घटनामा परेर ओखलढुङ्गाको माने भन्ज्याङ 9 की 28 वर्षीय कुमारी सार्की, 22 वर्षीय कल्पना सार्की र स्कर्पियो चालक रूपन्देही मधुबलिया 4 का 28 वर्षीय पवन खड्का गम्भीर घाइते भएका छन्। घाइतेलाई कटारी अस्पताल हुँदै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका लागि पठाइएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीले गुल्मीको सिमीचौरमा 8 क्विन्टल गाँजा नष्ट गरेको छ। समुदाय प्रहरी साझेदारी अवधारणा अनुसार गुल्मी प्रहरीले जिल्लाको रेसुङ्गा नगरपालिका 10 सिमीचौरका विभिन्न स्थानमा गाँजा फडानी गर्ने अभियानलाई तीव्रता दिएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब निरीक्षक रुद्रनाथ सापकोटा र सशस्त्र प्रहरी बल 37 नम्बर गुल्मीबाट सशस्त्र प्रहरी नायब निरीक्षक वीरबहादुर महतराको कमान्डमा खटिएको टोलीले 8 क्विन्टल गाँजाका बोटहरू नष्ट गरेको हो। प्रहरीले सिमीचौरका 2 रोपनी जग्गामा प्राकृतिक रूपमा उम्रेका 2200 अवैध गाँजाका बोटहरू फडानी स्थानीय जनप्रतिनिधिको रोहबरमा नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी केदारराज पन्तले जानकारी दिए। लागु औषध प्रयोगकर्ता बढ्दै जान थालेपछि गाँजा नष्ट गर्ने अभियान सञ्चालन गरेको पन्तले बताए। गाउँमा पशु चौपायालाई औषधिको रूपमा खुवाइने भएकाले गाँजाको बोट हुर्काउने प्रचलन छ। तर प्रहरीले पशु चौपायाका लागि भन्ने बहाना मात्रै भएकाले गाँजाका बोट राख्नु र हुर्काउनु अवैध भएकाले भन्दै फडानी गर्दै आएको छ। गुल्मी जिल्लामा व्यावसायिक रूपले गाँजा खेती भने गरिएको पाइएको छैन। स्थानीयले आयुर्वेदिक औषधि बनाउन तथा शिवरात्रिमा प्रसाद बनाउन गाँजाको प्रयोग गर्दछन्। शुक्रबारसम्म प्रदेश 2 का कोभिड-19 को संक्रमणका कारण 159 जनाले ज्यान गुमाएका छन्। शुक्रबार मात्र थप 95 जनामा कोरोना संक्रमण पुष्टि भएको छ र कुल संक्रमितको संख्या 14,620 पुगेको छ। तर प्रदेश 2 मा सरकारको नेतृत्व र सम्बद्ध दलका नेताहरू भने कोरोनासँग खेलाइची गरिरहेका छन्। मुख्यमन्त्री लालबाबु राउत, मन्त्रीहरू र जनता समाजवादी पार्टीका नेताहरू हरेक दिनजसो मानिसहरूलाई भेला पार्ने राजनीतिक भाषणबाजी गर्नमा व्यस्त देखिएका हुन्। शुक्रबार त्यस्तै भयो। जसपाका नेताहरू राजेन्द्र महतो, अनिल झा, मुख्यमन्त्री लालबाबु राउत, भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनाल लगायतले धनुषाको सबैलामा ठूलो संख्यामा सर्वसाधारणलाई भेला पारेर पार्टी प्रवेश कार्यक्रम गरेका छन्। जसपाका नेताहरूले महामारीलाई भुलेर राजनैतिक कार्यक्रम गरेको यो पहिलो घटना भने होइन। 27 असोजमा पर्साको पका मैनपुर गाउँपालिकामा यसरी नै पार्टी प्रवेश तथा शुभकामना आदान प्रदान कार्यक्रम गरेको थियो। 15 साउनमा सिराहाको गोलबजार नगरपालिकाको चौबरहामा यस्तै कार्यक्रम भएको थियो। कार्यक्रममा पार्टी अध्यक्ष उपेन्द्र यादवले आफ्नो कोरोना भाइरस सम्बन्धी चेतनामूलक भाषण ठोक्दै संक्रमण हुन नदिन व्यवहारमा परिवर्तन गर्नुपर्नेदेखि संक्रमित भइहाले अस्पतालसम्म पुर्याउनु पर्ने धारणा राखेका थिए। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। कोरोना भाइरस विरुद्धको भ्याक्सिन उत्पादनमा भारतले छिमेकी मुलुकसँगको सहकार्यलाई अगाडि बढाइएको छ। कोरोना भाइरसको वर्तमान अवस्था र भ्याक्सिन उत्पादनमा भएको प्रगतिको समीक्षा सम्बन्धी एक बैठकलाई शनिबार सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले भ्याक्सिनको परीक्षण, अध्ययन र अनुसन्धानमा छिमेकी मुलुकहरूसँग सहकार्य गर्दै गएको बताएका हुन्। पछिल्ला दिनमा भ्याक्सिनको विकासमा उल्लेख्य प्रगति हुँदै गएको मोदीले उल्लेख गरेका छन्। भारतमा दुईवटा परीक्षण दोस्रो चरणमा र एउटा तेस्रो चरणमा रहेको छ। मोदीले उच्च सरकारी अधिकारीहरूसँग गरेको वार्तापछि भारत सरकारले जारी गरेको विज्ञप्ति अनुसार भारतका वैज्ञानिक र अनुसन्धानकर्ताहरूले अनुसन्धानको क्षमता अभिवृद्धिको लागि नेपाल, अफगानिस्तान, भुटान, बङ्गलादेश, माल्दिभ्स र श्रीलङ्का लगायतका मुलुकहरूसँग पनि सहकार्य गरिरहेका छन्। साथै भारतीय सरकारले बङ्गलादेश, म्यानमार, कतार, भुटान लगायतका मुलुकहरूले उनीहरूको मुलुकमा भारतीय खोपको क्लिनिक ट्रायल गरिदिन आग्रह गरेको समेत जानकारी दिएको छ।
भ्याक्सिनको विकास र अनुसन्धानका लागि नेपालसँग पनि सहकार्य गरे पनि क्लिनिक ट्रायल्सका लागि भारतले आग्रह गरेको छ कि छैन भन्ने विषयमा नेपाल सरकारले केही पनि बताएको छैन। चीन, रुस लगायतका केही मुलुकले क्लिनिकल ट्रायल्सका लागि आग्रह गरे पनि नेपाल सरकारले यस विषयमा कुनै पनि निर्णय गरेको छैन। मोदीले भने छिमेकमा मात्र केन्द्रित नभई बाहिरी संसारसँग पनि सहकार्य गर्न सरकारी अधिकारीहरूलाई निर्देशन दिएका छन्। समाचारमा अब पालो खेल खबरको। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको यो सिजन शनिबार राति भएको खेलमा दिल्ली क्यापिटल्सले महेन्द्र सिंह धोनी कप्तान रहेको चेन्नई सुपर किङ्सलाई 5 विकेटले हराएको छ। 180 रनको लक्ष्य दिल्लीले एक बल बाँकी रहँदा 5 विकेट गुमाएर पुरा गर्यो। दिल्लीका लागि शिखर धवनले शतक बनाए। उनी 101 रनमा अभिजित रहे, तर 21 रनमा अभिजित रहेका अक्षर पटेलको योगदान विशेष रह्यो। अन्तिम ओभरमा दिल्लीलाई जितका लागि 17 रन आवश्यक रहेका बेला अक्षरले 3 छक्का सहित 20 रन जोडे। चेन्नईले रविन्द्र जडेजालाई अन्तिम ओभरमा बलिङका लागि पठाएको थियो। जडेजाले पहिलो बल वाइड बल फ्याँके। त्यसपछि शिखर धवनले 1 रन लिएर अक्षरलाई स्ट्राइक दिएका थिए। दोस्रो र तेस्रो बलमा अक्षरले छक्का प्रहार गरे। उनले चौथो बलमा 2 रन लिएर पाँचौं बलमा छक्का प्रहार गरे। अक्षरले केवल 5 बल मात्र सामना गरेर 21 रन जोडेका हुन्। धवनले 58 बलमा 1 छक्का र 14 चौका प्रहार गरे। पृथ्वी श लगातार दोस्रो खेलमा शून्यमा आउट भएपछि दिल्ली सुरुवातमै दबावमा आएको थियो। 9 खेलपछि दिल्ली 14 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। 8 खेलबाट 12 अङ्क भएको मुम्बई इन्डियन्स दोस्रो स्थानमा छ। 9 खेलबाट 12 अङ्क भएको रोयल च्यालेन्जर्स बेङ्गलोर तेस्रो स्थानमा छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। उदयपुरमा कार दुर्घटना हुँदा 5 जनाको मृत्यु। गुल्मीको सिमिचौरमा 8 क्विन्टल गाँजा नष्ट। कोरोना महामारीमा जसपाको खेलाइची। कोरोनाको भ्याक्सिन उत्पादनमा छिमेकीसँग सहकार्य गर्दै भारत। र अन्तिम ओभरमा 17 रन आवश्यक र पटेलको 3 छक्का चेन्नईमाथि दिल्लीको रोमाञ्चक जित। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि समाचारका सम्पूर्ण युनिटसँगै म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।